यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हाम्रो यात्रा मुक्तिनाथदेखि सुन्दर अनि पुरानो गाउँ घान्द्रुकसम्म हुनेछ। घान्द्रुक गाउँ नेपालको एक सुन्दर गाउँमा मानिन्छ। पोखराबाट करिब 2 घण्टामा पुग्ने यो गाउँमा प्रायःजसो गुरुङ मानिसहरू देखिन्छ। यो गाउँ जाने बाटो त्यति सहज छैन, तर पनि मानिसहरू यो गाउँको सुन्दरता अनि यो गाउँमा भिडियो अनि टिकटक बनाउन जाने गर्दछ।
यहाँको चाहिँ यो गुरुङ कटेज लास्टै चलेको ठाउँ, यहाँ मानिसहरूको घुइँचो हुन्छ टिकटक बनाउने। यहाँ लाइन छ टिकटक बनाउनको लागि पुरै।
कास्की जिल्लामा पर्ने यो गाउँमा प्रायःजसो पुराना घरहरू देख्न पाइन्छ। अन्नपूर्ण साउथ हिमाल र माछापुच्छ्रे हिमालको सुन्दरता यो गाउँबाट धेरै मजाले देख्न पाइन्छ।
हेर्दा हेर्दै माछापुच्छ्रेलाई बादलले छेक्न लागिसकेछ। है साथीभाइ हो, अब चाहिँ हामी घान्द्रुकतर्फ लाग्यौँ। अचानक हामी चाहिँ घान्द्रुकै जाने निर्णय गऱ्यौँ। बाटो चाहिँ अलिकति पिच अनि यो अफरोड रहेछ। अब हेरौँ, हामी आज अब 1-1.5 घन्टाभित्रमा घान्द्रुक पुग्नेछौँ र हामी त्यहाँ बसेर आजको नाइट स्टे गर्नेछौँ। अनि भोलि चाहिँ हामी घान्द्रुक घुम्नेछौँ अनि त्यहाँनिर भिडियोहरू खिच्नेछौँ, टिकटकहरू पनि बनाउनेछौँ। So I think it will be much better than we expected. अनि घान्द्रुक गाउँ चाहिँ धेरै राम्रो छ जस्तो लागेको छ। मैले टिकटकमा चाहिँ धेरैजनाले भिडियोहरू बनाएको देखेको थिएँ अनि धेरैजनाले मलाई रिकमेन्ड पनि गर्नुभएको घान्द्रुक नेपाल गएपछि घान्द्रुक जानु भनेर। अब हेऱ्यौँ गाइस कस्तो छ बाटो, म तपाईँहरूलाई देखाउँछु घान्द्रुकको बाटो। घान्द्रुकको बाटो यस्तो छ गाइस, हेर्नु होला।
बस पनि हो घान्द्रुक।
फेरि बाटोमा यहाँ बाइकै लडाएछ, बाइक स्कुटरहरू यो
उहाँ भाँडा देख्यो,
जामै बनाइहाल्छ नि एउटा लडिसकेपछि।
भाँडा देख्यो। त्यसको
छ कि
खोइ कहाँ झऱ्यो टायर चाहिँ?
यता गयो।
ल त्यसले आम्मा, लु घान्द्रुकको गाउँ हल्का देख्न थाल्यो। यो के हो, धान हो त्यो?
अपी हेर्नु, अपी हेर्नु झाड।
के हो सोना माथिको?
धान धान
धानै होला,
आम्मा, घान्द्रुक जाने ड्राइभरहरू पो लास्टै कन्फिडेन्ट हुँदो रहेछ यार। आम्मा, साह्रो त केही पो भन्दैन त, जे पनि ए भइहाल्छ नि भन्छ त यार बाटोहरू त यार। आम्मा कडा।
त्यति ल्याउँछ अनि।
ल्याउँछ नि भाइ। बाटो अप्ठ्यारो होइन नि त भाइ, घाचा घुचुक मात्रै हो नि त। यस्तो यस्तो सर यस्तो यहाँनिर पहिला यस्तो यो हामी यस्तो लागेको थिएन
लु जा त घान्द्रुक अब।
त थियो बहिनी, यस्तो त्यहाँनिर त सजिलै थियो।
ए त्यहाँतिर बिग्रेको हो?
त्यहाँनिर बिग्रेको पानीले बिगारेको क्या बाटो भाइ। पहिला म आउँदा सजिलै थियो, मैले मान्छे लियोवरी घान्द्रुक बसियोवरी फोटोसोटो।
अनि यो कसरी यस्तो भएको त?
यो पहिला पहिला यो पिच नहुँदा पनि हिँडेको म, यो नहुँदा पनि
ए
खोइ फेरि आयो।
भनेपछि घान्द्रुक यतिको ठिकै हो बाटो?
बाटो यतिको ठिक ठिकै भन्नुपर्छ।
ठिकै।
अलिकति यो पानी परेर चाहिँ अलिक यो यस्तो भएको, नभए राम्रै थियो पहिला
यस्तो हुनु नपर्यो, यस्तो यस्तो भएको
ए बाटो कस्तो छ? ए
आउँदाखेरि।
अब मम्मी कहाँ गएको?
यो चाहिँ अब यसरी अस्ति बाढी आएर यो खोल्साहरूले खोलेर लग्यो नि त यसरी।
घान्द्रुकको बाटो,
लु होइन खोल जत्तिकै तान्छ क्या बहिनी मेरो गाडी, टेन्सन नगर्नु। यस्तोमा चाहिँ उफ्रिन्छ कि यो चाहिँ अप्ठ्यारो लाग्छ क्या यो बाटो।
घान्द्रुकको बाटो, घान्द्रुकको बाटो यस्तो छ है। लु हेर्नु, आमामा, लु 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 आमामा, ओए ल ल ल ल ल बधाई छ हामीलाई। अब
अप्ठ्यारो बाटो भन्छ यस्तोलाई चाहिँ बाटो भन्छ है।
यस्तोलाई चाहिँ अप्ठ्यारो बाटो भनिन्छ है।
अप्ठ्यारो रहेछ घान्द्रुक अहिले।
आम्मामा हेर्नु यस्तो होला।
त्यो सिधै भनेको बाटो अझै छ।
Oh my God,
अब फेरि पिच आए। ओ हेर्नु नि क्या।
त्यो सेन्टर कसरी ल्यायो यार?
Is gonna be slow.
लु घान्द्रुक पुग्नको लागि यस्तो दुःखको बाटो चढ्नु पर्दो रहेछ है।
आइपुग्न आँट्यो। अलिकति मात्रै छ, अलिकति
अलिक उता उता लगौँ होला हौ।
कता लगाउँ मैले
अलिकति छ, एक घन्टा छ, एक घन्टा छ अब।
नकराउनु छैन।
आधी घन्टा छ हौ बहिनी।
अझै आधी घन्टा म
अँ
आइपुग्दा पनि आधी घन्टा
अँ हेर्नु यस्तो छ बाटो, क्या खत्तम बाटो रहेछ।
त्यो कार कसरी ल्यायो यार? ओ my God,
उतै आधी छ।
नेपाली ड्राइभरलाई
बिस्तारै
यसले दिमाग खराब गरिरहेको छ क्या मैले।
मान्नै पर्छ, मान्नै पर्छ।
ए फर्स्ट टाइम आएको है यो।
सबै।
कस्तो बाटै आधी कल्ची बनाइदिएको, आधी धेर पुरै आधी। घान्द्रुकको फ्लेभर आउँदैछ है हल्का हल्का। आम्मामा गाडी चाहिँ हल्लेको हेर्नु नि, यस्तो छ अनि बाटो,
गर्ने
यस्तो अफरोड छ। अनि ड्राइभर नै अनि यो यस्तो बाटोमा त गल्छ नि, त्यो हल्लिएर हातले मजाले पेल्नुपर्छ, घुमाउनु पर्छ, गाह्रो हुन्छ नि। को रोकिदिनु त।
कहाँ हो, किन हो कराएको?
आम्मामा घान्द्रुक चाहिँ बल्ल बल्ल आउला जस्तो छ, यस्तो छ भ्यू।
उनीहरू त तल झर्दा रात पर्दैन झलक्कै।
पर्छ, झरिहाल्छ, झर्छ।
हामी माथि जाँदैछौँ, अझै अलिकति उकालो छ। बाटो चाहिँ घच्याङ्ग्रा गुचुङ बनाउन सक्ने खालको बाटो, तर नबनाएर।
अब आउनेहरूलाई चाहिँ बाटो बनाइसके मात्रै आउनु भन्नु है।
अब तपाईँहरू आउँदै हुन्छ नि, बाटो बनाइसकेर मात्रै आउँ।
यो बाटो
ओए बच्चाहरू देख्नु थाल्यो आज नानीहरू, उनीहरूलाई पनि हाम्रो गाउँमा एक्कासी यति मान्छेहरू आउनु थाल्यो भन्ने हुन्छ होला नि। पहिला पहिला त हुँदैन थियो नि त, अहिले यो भर्खर भर्खरै हो क्या यो घान्द्रुकहरू उयो भएको।
कति आउँछ
तर यो बाटो बनिनु भयो भने त पर्यटक धेरै आउँथ्यो नि त। यस्तो छ बाटो। अनि
मान्छे नै खतम हो मलाई त्यस्तो लाग्छ।
ए यस्तो दामी सुन्दर छ, यस्तो पुन्टे गाडी त आइरहेछ। अनि हामी चाहिँ यो घान्द्रुकको पार्किङ स्पेसमा आइसकिसक्यौँ। आमा माथि हेर्नु न हिमाल यस्तो मजाले, उहाँ हेर्नु, आमामा पुरै क्लाउडले हिमालय ढाकिसकेको छ। अनि यस्तो छ यो माथि गाउँ हामी बस्ने आज यो गाउँ हो, होमस्टेहरू छ त्यहाँ। हामी चाहिँ आउँदा आउँदै रात परिसक्यो, झमक्क नै भइसक्यो। अब घुम्ने कार्यक्रम चाहिँ भोलि हुन्छ होला होइन। अब यस्तो छ पछाडि यहाँ हेर्नु होला हामी बस्ने गाउँ माथि डाँडामा।
कति म यो डोराइन्छु
अनि अब हामी चाहिँ ठ्याक्कै यो पछाडिको यो गाउँमा जाँदैछौँ। यहाँ होटलहरू छ। अब के गर्नु, आउँदा आउँदै बाटो खराब भएको कारणले गर्दाखेरि झमक्कै रात परि त हाल्यो होइन। अब तर पनि यदि तपाईँहरू घान्द्रुक आउने प्लानमा हुनुहुन्छ भने चाहिँ म अहिले नै चाहिँ रिकमेन्डेड गर्न सक्दिनँ, किनभने बाटो साह्रै खत्तम, धेरै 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 खत्तम छ। अब यो तिहार पछाडि चाहिँ उनीहरूले बाटो बनाउने कुरा छ अरे। सो पछि बाटो बनिवरी चाहिँ तपाईँहरू आउँदा हुन्छ होइन। अनि बाटो बन्यो भने खासै त्यस्तो धेरै त छैन बाटो, तर यो नबनाएपछि अलिक खत्तमै छ। सो तपाईँहरू पछि बाटो तिहार पछाडि चाहिँ बाटो बनेपछि आउनु सक्नुहुन्छ। हेर्नु होला यत्रो यत्रो बसहरू आइरहेको छ। हामीले त्यो सानो गाडी त नआँट्ने बाटोमा अनि यति ठुलो बस हेर्नु, यति ठुलो बस, त्यो पनि कहिलेकाहीँ दुईवटा छिर्नुपर्ने भनेपछि बुझ्नु होला, त्यत्रो सानो बाटोमा यो दुईवटा बस छिर्नुपर्ने।
कसरी आयो होला उनीहरू? त्यो चाहिँ समथिङ अनबिलिभेबल छ। सो एनिवे यस्तै छ। पछाडि हेर्नु होला, डाँडा काँडा देखिरहनु भएको छ। सो हामी चाहिँ जाँदैछौँ माथि। पर्दाखेरि पनि यहाँ लुङ्गेपिङ खेल्न छोडेको छैन भने चाहिँ यहाँ फेरि चाडबाड मजाले लागेछ। आमा यो माथि जानुपर्ने, यस्तो छ उकालो हेर्नु होला, उकालो रातै परिसक्यो यार।
पिङमा खेलेको देखाइदेऊ न त।
Good morning from Ghandruk. बिहानको 7 बजेको छ। यो चाहिँ घान्द्रुक गाउँ, बिहानको हिमाल, यो चाहिँ अन्नपूर्ण हिमाल, माछापुच्छ्रे। बिहान भइसकेको छ, हिमाल टलक्कै टल्किसकेको छ। ए हामी कल्चरल ड्रेस लगाएर निस्किसक्यौँ। अब हामी यहाँ यो गुरुङ कटेज तल त्यहाँ गएर भिडियो बनाउनेछौँ, टिकटकहरू। सो अब
चाहिन्छ होला नि भाइ, एसी चाहिन्छ नि, एसी त चाहिन्छ होला।
चाहिन्छ अनि
अँ पोखरामा दाइले होटल।
एसी भएकै भन्दैन, एउटा अलिकति बेड ठुलो भयो भने भइहाल्छ।
अँ बेड ठुलो भयो भने एसी भयो भने भइहाल्छ नि।
अनि अब हामी झर्दैछौँ गुरुङ कटेज जानको लागि। गुरुङ कटेज चाहिँ बनाइरहनु भएको रहेछ अहिले, तर उतापट्टिको भागको एउटा सानो जुन छ, हामी त्यहीँ गएर टिकटकहरू बनाउनेछौँ। यस्तो मजाको घाम लागेको छ कि आमामा, त्यो यो अन्नपूर्ण हिमालको यस्तो मजाले सिन देख्छ अहिले। ओ my God, view चाहिँ यति राम्रो छ। पछाडि हेर्नु होला, यो गुरुङ कटेज उनीहरू अहिले बनाइरहनु भएको छ गुरुङ कटेज यहाँनिर होइन, टिकटकमा देख्नु भएको होला। ऊ यहाँ अलिकति रहेको छ सानो गुरुङ कटेज, त्यसमा हामी टिकटक बनाउनेछौँ। यस्तो चर्को घाम, यति माथि हिमालको माथि छौँ हामी, तर पनि गर्मी भइरहेछ क्या, यस्तो मजाको घाम लागेछ। अनि हिमाललाई पनि कस्तो टलक्क टल्काइरहेछ क्या पछाडि हेर्नु नि घामले, आमामा यस्तो छ है गाउँ। मकैबारीहरू हेर्नु होला यहाँ तल, आमा यहाँ चाहिँ कस्तो अथेन्टिक घरहरू छ क्या हाम्रो नेपाली घरहरू, पुरानो घरहरू हेर्दा पनि हेरौँ हेरौँ लाग्ने। यहाँ गुरुङ कटेज बनाइरहनु भएको छ। ओ my God, हेर्नु न हिमालको भ्यू यस्तो दामी छ। हामीले टिकटक बनाउने भनेको चाहिँ यहीँ हो। हो ठ्याक्कैसँगले कसै कसैले बनाइरहनु भएको छ। मैले ड्रोन सट पनि हानेको छु ठ्याक्कै यो गाउँलाई देखाउनको लागि। Oh my god, this is I have been watching on TikTok. यसको पछाडि यस्तो दामी हिमाल छ होइन। यहाँको चाहिँ यो गुरुङ कटेज लास्टै चलेको ठाउँ, यहाँ मानिसहरूको घुइँचो हुन्छ टिकटक बनाउने। यहाँ लाइन छ टिकटक बनाउनको लागि पुरै।
सुहाउँदैन नि मलाई त फेरि।
यो हिमाल र यो अथेन्टिक घरको भ्यूले गर्दाखेरि हामी बस्ने घर चाहिँ होटल चाहिँ यो पछाडिको माथिको, यतापट्टिको अघि मैले भने चाहिँ यहाँ बनाइरहनु भएको छ। यो बनिसकेपछि झन् राम्रो निस्किन्छ यो गुरुङ कटेज। हाम्रो साइनाले चाहिँ घान्द्रुक गाउँमा डोको बोक्ने प्र्याक्टिस गरिरहनु भएको छ। वा साइना, यो सो क्युट, ठ्याक्कै है। ओ my God, तर सुन्दर। ल हामी चाहिँ भिडियो र टिकटक बनाएर थाकेर अब के छ, ओह साइना त माथि हेर्नु नि।
हेलो,
भिडियो र टिकटक बनाइसकेर अब हामी खाजा खानु चढ्दैछौँ माथि। आमा
हिँड्नु सकिन्छ कि सकिँदैन?
साह्रो भिड रहेछ टिकटक बनाउने ठाउँमा।
ओ हाम्रो म्याम
किन हौ बहिनी? हाइट, यो घर पनि धेरै राम्रो रहेछ है, कस्तो मजाको अथेन्टिक छ नि त यो पनि, हेर्नु ल यहाँ। आमा अघि त मैले खासै अन्नपूर्ण भनेको थिएँ, तर हामी बसेको चाहिँ ब्रिज गेस्ट हाउस र रेस्टुरेन्ट घान्द्रुक भन्ने रहेछ, यो चाहिँ हो नाम। सो हामी अब यहाँ खाना खानेछौँ, त्यस पछाडि हामी हाम्रो पोखरातर्फको यात्रा अघि बढाउनेछौँ। कस्तो दामी छ हेर्नु नि।
गुरुङ ड्रेस लाउनु उयो नानीले लगाएको
के भयो साइनालाई? कहाँ जाने अरे बहिनी?
यता ज्वेलरी लाउने अरे।
कहाँ जाने अरे बहिनी? मजाले भन त।
यहाँको रोल।
आम्मामा, रिसाएको?
मजाले भन भनेको यो हो, काट्दिनु यो।
काटिदिनु यो।
ल कि तिमीलाई युएसए मन पऱ्यो कि नेपाल? अनि Nepal नबस्ने जाने
USA।
किन भन त, किन मन परेन नेपाल?
किन?
आफै भन्नु।
तिमीलाई नमन परेको, मलाई त मन पऱ्यो, म त यहीँ बस्ने। तिमीलाई चाहिँ किन मन परेन?
के गर्नु अब युएसए जानु कि नेपालै बस्नु? यो घरमा पनि टिकटक बनाउनेको घुइँचो। आमा घान्द्रुक। आज मुलाको बोट पनि देखियो, हेर्नु 15 वर्ष पछाडि। हेर्नु नि मुलाहरू सानो सानो फलिरहेको रहेछ। हेर्नु नि घान्द्रुकमा साग त्यस्तै छ यहाँ, के के को हो, यस्तो मजाले यति सुन्दर छ, स्वर्ग जस्तै। यो के को बोटहरू यिनीहरूको। आमा यता बनाइरहेछ। यहाँ चाहिँ गुरुङ कटेज बनाइरहनु भएको छ। गुरुङ कटेजको पछाडि यो ठ्याक्कै। अनि यो चाहिँ के को बोट रहेछ यहाँ, के फलिरहेछ यहाँ। आमा यस्तो छ है घान्द्रुक। अब चाहिँ के खानुपर्छ होला, भोक भोक लाग्यो अनि लाग्नुपर्छ होला।
के किनिदिनु?
ए के भयो साइना त? के भयो बहिनी?
युवा चाहिँ जाने अरे, मन परेन अरे यहाँ,
किन? अँ मन परेन?
मम्मीले लुगै किन्दैन अरे।
लु यिन अब लुगा किन्नु जानुपर्छ। लु गेट रेडी हो कि?
यत्रो मेरो ह्यान्डब्याग र तपाईँको ब्याग बोक्छु, लगेज बोक्नु ल।
अँ ल ल अब हामी चाहिँ ब्रेकफास्ट खानको लागि एक स्टेप माथि चढ्नुपर्छ, जाँदैछौँ। हेर्नु न पछाडि यस्तो दामी छ यार। अब समस्या चाहिँ के हो भने अब कसरी तल पुग्ने बस स्टेसनसम्म, गाडी पार्किङसम्म भन्ने कुरा हो। अब हिजो त धेरै गाह्रो परेको थियो हामीलाई होइन, अब आज कति गाह्रो पर्ने हो।
पार्किङ भन्दा नि उँधो
पुरै सामानहरू पनि छ होइन, बोकेर झर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ हाम्रो ब्रेकफास्ट खाने ठाउँ।
गर्नु भएन।
अर्डर गर्नुभयो बाबु?
अर्डर गरेको छु। ल भाउजू रेडी भयो, ल्याइदिनु।
हाम्रो
ए हामी ठिक्क टाइममा गएछु, बादलले छेकेछ नि।
किन छेकेछ?
अँ आधी त छेकेछ, ऊ आधी त छेकेछ।
छेकिसकेछ बादलले? ए
अनि अम्लेट बनाइदिनु भाउजू ल।
हो
बादलले छेकिसकेछ धन्न ठिक्क टाइममा। अघि त्यो बनाएको चाहिँ यही तल है,
के अरे नानीको लागि चाहिँ के
त्यो त छैन अरे बहिनी, त्यो पाउडर
यहीँनिर अघि हामी टिकटक बनाएको। यस्तो छ।
त्यो हिजो जस्तै ब्रेड छ नि हामीले बनाएको।
कति राम्रो ब्रेकफास्ट आयो हाम्रो भाउजूले बनाउनु भएको होला ब्रिज होटेलमा घान्द्रुकमा। तपाईँहरू आउँदै हुनुहुन्छ भने यस्तो पुरी खानको लागि चाहिँ ओ my god it's so nice क्या, आउनु होला,
हो त्यहाँबाट भनेको मम्मीलाई पनि देखाएर सट्ट यसरी ल्याउनु।
खाइदिनु होला।
खाइदिनु होला।
उवाको पिठो मकैको पिठो मिक्स गरेर बनाएको हुन्छ।
ओ नाइस, धेरै राम्रो।
यो ब्रेड त नि
ल हुन्छ भाइ, ओके thank you.
यो होटल चाहिँ हाम्रो दाजु भाउजूको, उहाँहरू गुरुङ हुनुहुन्छ होइन, अनि सबै प्रायः घान्द्रुक चाहिँ गुरुङै गाउँ नै रहेछ।
हजुर, गुरुङ। ए घान्द्रुक त सबै गुरुङ गाउँ हो। हजुर, गुरुङ गाउँले नै चिनिने गाउँ हो।
तर यो उहाँहरूले कति राम्रो ब्रेकफास्ट, ओ my God साह्रै राम्रो।
साइनाले लिप्सको सेप अरे।
मैले चाख्न गइरहेको छु। अनि अब खाना चाहिँ खाने समय मिलेन, नभए त खाना खानु मन परेको थियो मलाई भाउजू होइन।
हजुर।
अब अर्कोपल्ट आउँदाखेरि खाना पनि खानु पऱ्यो। यसपालि चाहिँ यस्तै भयो अलिक हतार हतारमा। तपाईँहरू घान्द्रुक आउँदै हुनुहुन्छ भने यहाँ दाजु भाउजू, दाजुको नाम त के हो?
Subhash Gurung.
Subhash Gurung दाजुको होटेलमा, ब्रिज होटेलमा आइदिनु होला। धेरै मिठो मिठो खानाहरू, हिजो बेलुका पनि धेरै मिठो थुक्पा चाउमिन खाइयो।
तपाईँले बनाउँदा मात्रै हामीले सक्ने रहेछ क्या।
ए लु लु, उहाँ दाजु यता भाउजूको हो यो चाहिँ होइन। अब हामी यो ठ्याक्कै खानेछौँ। आमाले हिजो अघि बिहान युएसबाट के भन्दै हुन्थ्यो नि, खोइ ड्राइभरले त खाएको देखिँ नि त अनि भन्दै थियो। अनि छोरीले पनि खुवाएको, छोरीलाई पनि खुवाउँदैन क्या, खाएको देखेँ नि त भिडियो भन्दै थियो।
ल
आज चाहिँ अब ठ्याक्कै ल ड्राइभर र छोरी।
खाँदैछौँ है।
तपाईँले भिडियो पछि गर्नुभयो होला नि।
ल ल आमालाई खाँदैछु भनिदिनु पऱ्यो। ल बुबु ल,
ल आमा नमस्कार, म साफी खाँदैछु, भिडियोमा भोकै छुइनँ, भिडियोमा नआएको मात्रै हो, जति म
भोकै छुइनँ होइन।
छुरी काँटा हाल्नु
खाँदैछु।
हस्,
अहिलेसम्म त्यस्तो छैन, गर्दैन खै किन।
अब रोड बन्ने भने चाहिँ भाउजू अर्को पालि म एक दिन चाहिँ होइन 2-3 दिन बस्ने हिसाबले आउनु पऱ्यो यहाँनिर होइन, अरूलाई पनि लिएर सबैजनालाई। तर अब रोडले के गर्छ बाटोले होइन, यसपालि अलिक छोटो बस्ने नै भयो, राम्ररी घुम्नु पनि पाइएन।
2-3 वर्षमा हुन्छ, 2-3 वर्ष त लाग्ला, मान्छे हुँदैन क्या यहाँ त, बनाउने मान्छे भएको लेबर नै पाउनु। अनि तल दाइ
लाग्यो। ल दाइ, ल ल बाई, ल सबैजनालाई ल बाई।
हस् बाई बाई, आउँदै गर्नु होला।
हस् हस्। साइना आउनु।
ए सानो त
ए साइना त के हो मुख्यमा अनि लु जाउँ छिटो।
उसलाई त्यो मिठो लाग्यो अरे काका आज।
हेर्दा हेर्दै माछापुच्छ्रेलाई बादलले छेक्न लागिसकेछ। यो माछापुच्छ्रे भन्नुको कारण चाहिँ के रहेछ भने यसको चाहिँ माछाको जस्तो पुच्छार रहेछ। अनि मैले यहाँ सोधेको यो चाहिँ माछाको जस्तो पुच्छार भएर चाहिँ यसलाई माछापुच्छ्रे भने अरे। अब त लगभग सबै हिमालहरू
माथि लगाउँला नि माथि, अनि 3जना पछाडि बस्नु, एकजना पछाडि बस्ने ठाउँ।
यो बादलले छेकिसकेको छ। अन्नपूर्ण त लगभग सबै बादलले छोपिसकेछ।
ए हुन्छ।
ल सुभाष हामी लाग्यौँ है। ल ल बाई। हस् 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 दाइ, ल ल। हामीले चाहिँ होटलमा दाइहरूलाई बिदा गरेर लागिसक्यौँ। यस्तो छ है घान्द्रुक। ए हेर्नु न कस्तो अचम्मको गाउँ छ क्या यो, यति रमाइलो होइन, यति राम्रो। हुन त गाउँ अब नेपालभरि गाउँै गाउँ छ प्रायः जस्तो त होइन,
हामी यस्तो गयौँ नि त, यस्तो जानुपर्छ र
तर यो गाउँको सुन्दरता चाहिँ ओ my God.
माथि त हुरुरु छिट्टै कुटियो। म पनि यो त अझै पनि लगभग 4-5 खेप आइसक्यो, तर अझै पनि
जानुहुन्छ होला।
त्यहाँ ए घरहरू पुरै बनाइरहेको छ गाउँमा, गाउँ विकास भइरहेछ। यो पनि होटलहरू बनेको होला, हेर्नु नि कस्तो मजाको।
यस्तो दिदी पानी सोधिदिनुहोस्।
ल विकास हुँदैछ यो गाउँ पनि, तर अरू टाइपको बिल्डिङहरू बन्ने भने चाहिँ, वेस्टर्न कल्चरको बिल्डिङहरू बन्ने भने चाहिँ यो गाउँको सुन्दरता हटिन्छ क्या। त्यही भएर यो अथेन्टिक खालको नै घर बनाउँदा राम्रो जस्तो लाग्छ मलाई।
साइना त त्यहीँ अड्क्यो।
खाजा घर चाहिँ हामी चाहिँ अब यता ओह्रालो जानुपर्ने। कता गयो हाम्रो मान्छेहरू? आउँदैछ।
त्यही त नि।
सबै बोकेर सबै घरमा खानेकुरादेखि लिएर।
अर्को सानो किराना पसल। भाइ पान पाउँछ यहाँ?
छैन नि दाइ, यता घान्द्रुकमै पाइँदैन दाजु।
पाउँदैन? ए घान्द्रुकभरि पाउँदैन। पान त थाहा छ होला नि।
छ नि किन।
ए तर यहाँ नचलेको नखाएको मान्छेहरूले नि।
हजुर।
ए अर्को पालि चाहिँ बनाएर राखिदिनु है, म आउँछु ल।
हस् दाइ, हस्।
जिस्केको त्यत्तिकै भने। आएर बिग्रेर चाहिँ नमस्ते गरेको तपाईँलाई जस्तो लाग्यो। ए अँ
होइन, बल्ल बल्ल धारा बन्नेको रहेछ, अनि नमस्ते गरेको रहेछ ऊ भाइले, अनि दाइले चाहिँ नमस्ते गरे धारालाई अरे।
अँ ए धारालाई पो रहेछ। ए
हिजो बेलुका राति भात खाएर हात धोएको, भाँचिगएको कि भातको पावर के।
ए अँ ए भातको बा।
अनि अहिलेसम्म हजुर हजुर घरै
तपाईँहरू यही गाउँको नि? यही गाउँको नि? घर यही? ओ my God, कस्तो दामी घर।
एडभर्टाइजमेन्ट गरिदिनु होला।
एडभर्टाइजिङ के होमस्टे यो होटल पनि हो?
नगरौँ भाइ एडभर्टाइज नगरौँ।
ल ल गाउँ देखाएको मात्रै हो।
छिटै फर्किनु भयो त।
अँ एक रात मात्रै भाइ। तर भाइको नाम के हो भाइ? भाइको नाम के हो?
मेरो नाम आर्यन गुरुङ हो।
आर्यन गुरुङ। घान्द्रुकको। खोइ घर कहाँ हो?
घर उतातिर।
उता कि यो गाउँमा?
होइन, उतातिर।
उता अर्को गाउँ। के हो नाम गाउँको?
गाउँको नाम घान्द्रुक।
घान्द्रुकै? ए घर चाहिँ टाढा। ए हेर पसिनै पसिना, कति घन्टा हिँडेर आएको
अघिसम्म हिँडेर आइरहेको।
अघिसम्म? ल ल स्कुल हो?
होइन।
ए बिदा हो अहिले?
अँ।
बिदा। ल धेरै पढ्नु ल, ठुलो मान्छे बनिनुपर्छ है।
ल ल।
ल
तपाईँ त स्पिड कुदिरहेको त अगाडि।
गलिन्छ होला आज नि। हेर न, welcome to typical homestay. Oh my god,
घोडाको गु हेर्नु परेन नि,
के हेर्ने रे?
घोडाको गु हेर्नु
घोडाको गु हेर्ने अरे साइनाले।
के भन्नु यहाँ मैले जुत्ता मरेको छ।
ए जुत्तामा लाग्छ घोडाको गु भनेर हेरेर हिँडेको। ओ my God Saina. अरे यो ठुलो पत्ता भएको, यो ठुलो पत्ता भएको नि रुख टमाटरको बोट अरे।
यो ठुलो। अँ अनि ऊ सिस्नो यहाँ घरेलु घरेलु
सिस्नो, घरेलु सिस्नो,
यहाँ पनि
घोडाको गुवै गु छ भन्दै साइना त घिनाएर नि यहाँ हिँड्नु। उहाँ हेर्नु नि, हिँड्नुपर्छ, त्यो के हुँदैन, it's normal.
थाहा भयो त्यो घोडाको गु भनेर, त्यो घोडाको गु नै होइन। ल कता आयो हामी?
त्यस्तै देखेको मात्रै हो, होइन हुनु चाहिँ। ल हामी चाहिँ खोइ यहाँ के हो यो, आधी बाटो आइपुग्यो क्या? आमा घर हो, वाउ नाइस गुड।
आउन
नेपाली टुरिस्टमा फरक हुन्छ नि, हो त अनि नि। इङ्ग्लिस दुईवटा शब्द बोल्दामा टुरिस्ट कहाँ हुन्छ त, होइन?
खै पनि हामीले पनि इङ्ग्लिस बोल्यो भने हामी हामी
हो कि होइन भन त भाइ। वा बहिनी एउटा मादल बजाइदेऊ त, एउटा ताल।
ल
कसले कसले आउँछ बजाइदेऊ न, बजाउ न, सुन्नु
आशिष छैन।
यसो सुन्नु न कस्तो बज्दो रहेछ। यो यही गाउँको बुनुहरू
हामी त तनहुँको
तनहुँको? ए ओके ओके, ल त्यसो भने घुम्नु ल, म त यहीँको जस्तो लाग्यो। ल ल हो र, खतरा खतरा रहेछ नि त। अनि ठुलो मान्छे बनिनुपर्छ है गिटार बजाएर। हामी लाग्यौँ है।
तपाईँलाई समाउनु समाउनु सानोलाई।
कसलाई? साइना वेट welcome दियो। घोडाको गु छ भनेर साइना त हिँड्नै मान्दैन। यस्तो यहाँ हेर्नु नि, बाउलाई घोडा बनाइसक्यो। ए ओइ झन्डै लडेँ म त यार नानी। छ्या।
पहिल्यैदेखि घोडा हुने भनेको।
अँ ड्याडी पहिल्यैदेखि घोडा हुने भनेको अरे, साइनाले नसक्नु छ भनेपछि अब यता होला। अब चाहिँ मेन मूल बाटो हो कि जस्तो छ। ओइ यहाँबाट झर्नुपर्ने
छैन अब बाटो क्लियर छ। यस्तो घिनाउने मान्छेलाई चाहिँ नल्याउनु है नेपाल।
चाहिँ लगभग आउन लाग्यो। यो के को के हो यो सनाम? यो कोदो हो, हेर्नु नि कोदो कस्तो मजा छ। यो टिप्ने बेला भएको हो। आमामा हेर्नु माथि नि कोदो। यता घर बनिरहेछ, होटेलहरू होला। झर्दै झर्दै यहाँसम्म आइपुग्यो। अब चाहिँ हामी यो गाउँलाई बिदा गर्दैछौँ।
Bye bye.
हामी रोटैसम्म आइपुगेको होला अब त होइन। कोसेली कोल्ड स्टोर, यहाँ पनि खानेकुराहरू रहेछ, कफी स्टेसन। वा उहाँ तल कस्तो दामी गाउँ हेर्नु न तल,
ल उता एउटा फोटो हान्दै मेरो यहाँनिर
खोइ फोन सरजीले राख्नु भएको छ मेरो।
ए गाउँ हेर्नु न यहाँ।
सरजी।
ल अब चाहिँ हामी गाडी रेडी गरेर यहाँ घान्द्रुकबाट लाग्न लागेको। ल ल अब तपाईँहरूकोमा के यो अहिले गाडी धेरै आउने समय हो? यो समय सिजन हो?
हजुर, अहिले सिजन हो। हजुर,
तपाईँ चाहिँ यहाँ बेलुका पनि बस्नुहुन्छ?
बस्छ।
तपाईँको नाम चाहिँ?
कृष्ण गुरुङ।
कृष्ण गुरुङ। के गुरुङ होला?
हामी भुजुमा।
भोजुबे?
हजुर
त्यो त यहाँ त सबै गुरुङ गुरुङ रहेछ।
हजुर, धेरै जसो गुरुङकै होटल छ।
अँ नि।
हजुर,
तपाईँ त पुरानो होला नि त यहाँको नि?
पुरानै हो, यहीँको बस्ती।
ए यहाँको। अब समस्या चाहिँ बाटोको मात्रै देखेँ मैले चाहिँ। बाटो राम्रो भयो भने अलिक मान्छेहरू अझै धेरै आउने रहेछ।
बाटो होइन, बाटो अस्ति बनाएको बर्खामा अब पानी पनि त्यस्तै आयो, कङ्क्रिट गर्ने नमिल्ने भयो।
हजुर हजुर।
अब छादन गरे पनि अब बगाउने भयो मसलाहरू, त्यो भएर रोका गरेर अब यो तिहारपछि चाहिँ बन्द गरेर बनाउने भन्ने कुरा छ।
तिहारपछि चाहिँ अब हामीले तपाईँलाई कति दिनु पर्यो पार्किङको?
हजुर, 300।
300 अरे। ल पार्किङको 300 उहाँलाई तपाईँलाई दिनुपर्छ नि, उहाँलाई दिनु त।
हजुर,
ठुलो बेस क्याम्प जाँदा कुन बाटो जानु हुने?
त्यही बाटो हो सर। छमरोङबाट भनुवा, भनुवाबाट ओ माथि डाँडा सिलुवा, अनि त्यो खोह जाने।
यो के बाटो अप्ठ्यारो भयो?
अब लाग्यौँ हामी। ल ल दाजु धन्यवाद तपाईँलाई धेरै धेरै।
ल दाइ, ल
ल हामी लाग्यौँ।
राम्रोसँग जानुहोस्।
ल
हस् हस्। ह्यान्डब्रेक लागेको थियो, उहाँले आएर यसो सहयोग गरिदिएर हाम्रो ह्यान्डब्रेक बन्यो। अब हामी जाँदैछौँ।
हाम्रो धुलोले जाम भएर नि
त्यही त धुलोले, हिजो मुस्ताङको धुलोले।
मुस्ताङको भन्दाले नि यहाँको यो यहाँको
ए यहाँको यो घान्द्रुकको।
यही तलकै धुलो धेर छिरो, त्यो पानीमा पखालिएको थियो तल, जम्मै त्यो धुलो आएर जाम्यो त्यही।
घान्द्रुकको धुलोले हो। त्यो पखाल्यो अनि त्यहाँदेखि त्यहाँ जाम्यो नि त।
ल है अब चाहिँ लाग्यौँ हामी।
अनि मुस्ताङमा खै त्यत्रो केही भएन जाने,
अन्त
ल अब घाचक घुचुक सुरु हुन थाल्यो यहाँबाट हिँड्ने बित्तिकै।
यही घान्द्रुक
हेर्नु है कति सानो बाटो छ, यसरी गरेछ बाटो बनाएछ, बनाउनु नि आधी मात्रै एउटा मात्रै अट्ने बनाएको।
उता पनि बनाउनु आँटेको। यो त सिम्पल बाटो हो, सबसे इजी बाटो यो।
यतिको चाहिँ इजी हो यो चाहिँ, यति चाहिँ बनाएको रहेछ यहाँ, अरू त सबै
उयो देखाउनु नि।
हेर्नु होला यस्तो छ यता चाहिँ। तल हेर्नु नि तल छ। त्यो उकालोमा चाहिँ नर्मल जस्तो फिल हुँदो रहेछ, ओह्रालोमा चाहिँ अलिक ओह्रालो फिल हुँदो रहेछ क्या।
नर्मल ओह्रालोमा ठाडो तल गाडी आएखेरि हो,
अनि यहाँ मान्छे
हेर्नु नि यस्तो छ,
छिर्दैन होला नि फेरि।
छिर्छ छिर्छ त्यो बस छिरेपछि हामी छिरिहाल्छ नि।
बस छिर्यो भने हामी त छिर्छौँ।
यस्तो छ यो बाटो चाहिँ। अब गाडी छिर्नुको लागि हेर्नु यस्तो दुखाउँछ। तर नि यहाँको ड्राइभरलाई मान्नै पर्छ यार, कस्तो कस्तो गाडी नआँटेर यस्तो डर, दुइटै गाडी आँट्दैन अनि यसरी पर्खिनुपर्छ।
सुत्यो साइन
यो चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो अरे गान्द्रुकको।
अगाडि छ कि क्या अगाडि?
आम्मा
अब त सेफली भइसक्यो नि त बहिनी हामी।
यो यत्रो बाटो होइन,
म माथि बहिनीलाई विश्वास रहेनछ भन्ने कुरो चाहिँ मैले यहीँबाट
थाहा पायो।
थाहा पाएँ।
हेर्नु नि गाडी नआँटेर पुरै यसरी ब्याक गर्नुपर्छ हामी आयो भनेर।
यहाँ त छिरिहाल्यो नि।
ए उसले ढुङ्गा हटाइदिइरहेको
ऊ ब्याक गरेपछि मात्रै हाम्रो गाडी अट्ने भयो, यस्तो हुन्छ। उसले चाहिँ के गर्छ, तर उसले अलिकति साइड लगायो भने छिर्छ नि,
ब्याक गर्दै हुन्छ नि त्यसले।
त्यसले पनि ब्याक गरिदियो है। गान्द्रुकबाट झर्ने क्रममा तल पहिलो स्टपमा रोक्यौँ। यहाँ यति राम्रो सुन्दर झरना देखियो, यहाँ हेर्नु होला। ओ my God, झरना हेर्नु न, झरनाको चिसो पानी मैया। हेर्नु न झरना, ओ my God, झरनाको चिसो पानी मैया। हेर्नु न कस्तो मजाले झरना झर्दा। झरना त दामी रहेछ यार बुबु, के हो नाम यो झरनाको?
यो झरना नाम त खै थोमथोमे झरना।
ए हो, यस्तो मजाले झरिरहेको छ झरना तल।
सर यो बाटो हो हामी आएको। अनि यताको चाहिँ नि हो है भ्यू, यस्तो राम्रो ठाउँ छ। हेर्नु कस्तो धरापमा यहाँ पसलहरू, यस्तो तर तर तल चाहिँ पुरै गहिरो छ, तर पसल सानो किराना पसलहरू छ यहाँ मजाको। एक्सट्रिम छ, एक्सट्रिम भन्ने ए रेड बुल चाहिँ छ।
होइन रेड बुल मात्रै।
रेड बुल त नखाउँ होला। हेर्नु न कस्तो मजाको सानो। यहाँ नि तल चाहिँ यसरी यस्तो छ धरापमा झर्ना। यहाँ पहिरो गएछ कि बाटो हो त्यो हामी अहिले जाने, हामी जाने बाटो छ त यो त पहिरो पो गएको होला भनेको त। हेर्नु नि, Oh my God. हजुर
चिसो खायो भने पर्छ।
होइन त्यो एक्सट्रिम चाहिँ खानु पऱ्यो भनेर नि। हुन्छ हुन्छ त्यसो भने
आमाले के।
धन्यवाद। My God, I do. गाडी चाहिँ कडा छ, कुद्दैछ, अहिलेसम्म केही भएको छैन। अब आउने मान्छेलाई चाहिँ के भन्नुहुन्छ घान्द्रुक?
हाम्रो बाटो राम्रो बनेपछि आउनुपर्छ भन्छु।
हो अब तपाईँहरू चाहिँ
ड्राइभरले भने त्यस्तो भएपछि सकिगयो नि अरूको त।
सकिगयो नि होइन बाटो।
आउँदै हुनुहुन्छ भने अब यो I do चाहिँ तपाईँको के अरे यो ब्रान्ड हो?
आइडु ब्रान्ड हो, आइडु ट्राभल चाहिँ अब होइन चाँडै हुँदैछ यो।
पहिलो तपाईँले I do travel चाहिँ घोषणा गर्नुभएको आज यहाँ युट्युबमा होइन?
घोषणा गर्छ मेरो नयाँ युट्युब च्यानल बन्दैछ।
वाउ, उहाँले चाहिँ ट्राभल गरेको ब्लगिङहरू पनि अब हाल्नु थाल्नुहुन्छ नि। अनि I do ट्राभलमा तपाईँहरूले कन्ट्याक्ट गरेर आउनुहुन्छ भने सेवा लिन सक्नुहुन्छ।
सेवा लिन सक्नुहुनेछ। घान्द्रुक चाहिँ अब के छ भने बाटो राम्रो बनेपछि आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। सेफ्टीको हिसाबले पनि, सेफ्टीको हिसाबले पनि।
अहिले चाहिँ तपाईँ आउनुको लागि रिकमेन्ड गर्नुहुन्न?
अहिले चाहिँ अब खासै अब होइन मान्छेलाई तपाईँको अब या जस्तै जसले सोच्नुहुन्छ घान्द्रुक आउनको लागि त्यति सजिलो छैन बाटो होइन।
खतमै छ। हो हो, साह्रो ड्राइभरलाई त यति डर छ भनेपछि त तपाईँहरू विचार गर्नु, हामीलाई पनि साह्रो डर लाग्यो। It's like 50-50 छ यार। ओ my God.
अलिकति पानी मौसम गडबड हुने बित्तिकै गाडीको एकदमै रिक्सी छ, चिप्लो माटो।
रोड बनिन्जेलसम्म चाहिँ तपाईँहरू घान्द्रुक नआउनु होला, रोड बन्नेपछि आउँदा हुन्छ। सो किन ज्यानको माया मारेर आउनु होइन, सबैभन्दा ठुलो कुरा जिन्दगी हो।
घान्द्रुक नाइस छ कुरो हो क्या। गाडीमा खर्च आयो भने चाहिँ तनाव हुन्छ क्या, ठोकिएन कुटेन भने चाहिँ।
बाटो
अर्को खतरा बाटो यो है,
अर्को होइन, सबै हो।
कति सानो छ बाटो।
ए गाडी आयो।
झुम्लिङे पुल पनि छ तल उहाँ हेर्नु नि, कस्तो छ बाटो, यत्तिको सुत्ताको भरमा कुदाउनुपर्छ। यहाँ त छङ्गै छ नि, गाडी नआँटेर हेर्नु नि
त्यो अलिक अगाडि आउनु नि गाडी, अनि अर्कोलाई त्यो दिँदा हुन्छ नि त्यसको।
बाटो हेर्नु होला। यदि घान्द्रुक आउँदै हुनुहुन्छ भने यसरी कुदाउँछ गाडी, हेर्नु सुताको भरमा कुदाउँछ गाडी, सुता। उहाँ हेर्नु नि, उहाँ छङ्गै छ तलै।
हेर न, बस्नु न त।
अब यहाँ कसरी अटाउने दुईवटा बस फेरि? ए धन्न हल्का साइड लागेको रहेछ त्यो बस। आमामामा, गाह्रो होला जस्तो छ यार, छिरेन नि त्यो दुईवटा बस। तर छिराउँछ यहाँको ड्राइभरहरू, यस्तो कन्फिडेन्ट हुन्छ। आमामा, यत्रो एउटा गाडी छिर्ने बाटोमा दुईवटा बस छिराइदिन्छ नि त। हेर्नु त है कसरी कटायो। ल हात मिलाएर आएको छ। आमामा, ड्राइभर साथी साथी हात मिलाएर आएको छ।
साथी पो रहेछ।
हेर्नु न यस्तो धरामा कुदाउँछ गाडी हो। आमामा,
ए अर्को पनि बस रहेछ।
यस्तो छ सुताको भरमा, हेर्नु नि सुता यहाँ तल हेर्नु त।
खोइ हात पनि मिलाउनु।
ल त्यसको बाद अर्को पनि बस आएर पर्खिरहेको छ त्यहाँनिर, हेर्नु नि।
त्यो अलिक उता मिच्दा हुन्छ
यहाँ चाहिँ धन्न अलिकति बाटो ठुलो रहेछ।
हामी पनि मिलाइदिनु यहाँ हात टेकेको।
फेरि हात मिलाउँछ होला त्यो ड्राइभरहरूले।
गाडी त गाडी गाडी छ हौ।
ए टन्नै आइरहेको रहेछ नि त।
टक्क मिच्नु पर्थ्यो क्या त्यसले।
छङ्गै नै हो यहाँ मुनि हेर्नु नि, छङ्गै।
ठिक छ।
तर केही कुरा पाउनुको लागि मेहनत, दुःख, परिश्रम धेरै गर्नुपर्छ भनेको त्यही हो। यो ठाउँ यति सुन्दर छ त्यो घान्द्रुक, त्यही भएर यस्तो धेरै मेहनत गर्नुपर्दो रहेछ क्या पुग्नको लागि। तर यो मेहनत चाहिँ अचम्म भयो क्या, यो चाहिँ लाइक जिन्दगीको सवाल, त्यो खुकुरीको धारमा जिन्दगी राखेर हिँड्नु त यो त अति नै भयो नि त।
सबै खैरिनीहरू मात्रै बोकेर आएको यार।
यो त अनि 50-50 चान्स छ नि। हेर्नु नि, ऊ यस्तो छ बाटो। अनि पछि बाटो बन्नेपछि आउनु होला सबैजनालाई, त्यही रिकमेन्ड गर्छु म।
लाइन लागिरहेको
पोखराको सबसे राम्रो रोड हेम्जा रोड अरे यो चाहिँ।
राम्रो रोड हेम्जा
युट्युबर चेली, टिकटकर चेली गिबिना मगरको गाउँ ए यहाँ माइती घर।
गाउँ घर माइती घर
हामी उहाँको भिडियोहरू पनि कहिलेकाहीँ हेर्ने गर्छौँ। हाम्जा भन्ने ठाउँ कति मजाको सफा सिधा र मजाको बाटो रहेछ यो पोखरा। पोखरै पर्छ नि
पोखरा।
हेम्जा, ठ्याक्कै हेम्जा ल्याएर रहेछ। गाउँ पनि दामी पो रहेछ त्यही त। हेम्जा भन्ने सहर चाहिँ पोखराबाट लगभग 20-25 मिनटको बाटो रहेछ। रमाइलो छ यो ठाउँ पनि।